ठगहरूले खोलेको पार्टी हो रासपा। जतिखेर रवि लामिछाने प्रबन्ध निर्देशक गोर्खा मिडियामा हुनुहुन्छ, त्यो मिडियामा जहाँ जहाँबाट पैसा आएको छ त्यो जनताको पैसा हो। त्यो मिडियाले त्यहाँ पैसा नतिरुन्जेलसम्म त जनताको बचत फिर्ता हुँदैन।
रविले भनेको सुनिन्छ, ल्याप्चे देखाउनुहोस्, मैले लोन लिएको छैन भन्ने कुरा उहाँले सार्वजनिकमा गरिसकेपछि त्यो लोन लिएको हो कि होइन भन्ने कुरै निर्कुल गर्नुपर्ने देखियो यहाँ त।
तपाईँले माफी माग्नुहुन्छ अब? त्यसो भए माफी माग्नुपर्छ।
के विषयमा माफी माग्ने?
गिरिबन्धु टी स्टेटमा तपाईँले बिना तथ्य आरोप लगाउनु भयो केपी शर्मा ओलीलाई, एमालेलाई।
तथ्य सर्वोच्च।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सदा चाहिँ आज पनि हामी देशका ताजा दल्दा बल्दा विषयवस्तुमा बहस र डिबेटका लागि दुईजना अतिथिका साथमा उपस्थित भइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ सत्तारूढ दल नेकपा एमालेका नेता र यसैगरी प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका नेता। हामी दुईजनासँग पछिल्लो समय अहिले नेपालको राजनीति एउटा गतिमा अगाडि बढ्न सकिरहेको छैन। अहिले सडकदेखि सदन सबै अवरुद्ध प्रतिपक्षले गरिरहेको स्थिति देखा परिरहेको छ। विशेषतः सरकारका गतिविधि सही भएनन्, सरकारले एउटा विभिन्न भ्रष्टाचारमा संलग्नहरूलाई संरक्षण गरिरह्यो भन्ने प्रतिपक्षको आवाज जसरी अहिले बुलन्द भइरहेको छ, यतापट्टि सत्तारूढ दल र प्रमुख दलको घटक नेकपा एमाले लगायतका दलहरूले भने यो सत्ताको बार्गेनिङ गर्ने र काङ्ग्रेस अहिले विशेषतः पानी बिनाको माछा जस्तै अहिले छटपटाहटको स्थितिमा पुग्यो भन्ने विभिन्न खालका कुराहरू बाहिर आइरहेका छन्, अभिव्यक्तिहरू आइरहेका छन्। र यही बीचमा एउटा अभिव्यक्ति निकै चर्चामा छ अहिले र योले काङ्ग्रेस र एमालेको द्वन्द्वलाई भने थप चर्काइदिएको स्थिति छ। विशेषतः सहकारी प्रकरणका विषयमा काङ्ग्रेसले आवाज उठाउँदै गर्दा यो बीचमा गिरिबन्धु टी स्टेटको विषय पनि बाहिर आयो र काङ्ग्रेसका नेताहरूले भन्न थाले गिरिबन्धु टी स्टेटमा अहिले एमाले नेताले यो साँठगाँठ गर्न थाले, एमाले रासपासँग मिलेर यो साँठफेर गर्यो भन्ने अभिव्यक्ति बाहिर आएपछि यसमा थप यति बेला आक्रोशित बनेको छ नेकपा एमाले र उसले यसमा ठुलो आपत्ति जनाएको छ। विशेषतः विश्वप्रकाश शर्मा महामन्त्रीमाथि उसको ठुलो आरोप रहेको छ। यो मौखिक रूपमा लिखित रूपमा सहमति र माफी नमागेसम्म अब ब्याक हट्ने स्थिति छैन भनेर यति बेला एमालेका नेताहरूले भनिरहनु भएको छ। आज बिहान मात्रै विष्णु पौडेलले यो विषयमा आवाज उठाउनु भएको छ र अहिले काङ्ग्रेसको आन्दोलन हेर्दा काङ्ग्रेसका प्रदर्शनमा पनि विशेषतः सहकारीका कहाँ छन्, गिरिबन्धु जहाँ छन् भन्ने खालका पम्पलेटहरू पनि बाहिर आइरहँदा एमाले भने यसमा अब काउन्टर दिने स्थिति सुरु भएको छ र माफी माग्नुपर्ने स्थिति नै आएको छ काङ्ग्रेसलाई भनिरहेको छ। अब के हुन्छ त यो सहकारी प्रकरणबाट जोडिएको विषय गिरिबन्धु टी स्टेटसम्म आइपुग्दा अब काङ्ग्रेस एमाले बीचको यो द्वन्द्व ले थप अब नेपालको राजनीतिलाई अब कुन दिशातर्फ अगाडि बढाउँछ भन्ने विषय पनि अहिले चर्चामा छ। र सहकारी प्रकरण सँगसँगै यति बेला टिओआरको विषय जुन कार्यदेशलाई टुङ्गोमा पुर्याउनु पर्ने त्यो सकसको स्थिति छ र सदनको गतिरोध हट्न सकेको छैन। जेठ 15 गते बजेट ल्याउनु पर्ने बेला महत्त्वपूर्ण समय, सरकार सदनको काम अब महत्त्वपूर्ण देखा परिरहेको छ। हिजो अवरोधका बीचमा नीति तथा कार्यक्रम सरकारको बहुमतले पारित भएको छ। काङ्ग्रेस नाराबाजीमा रहँदा रहँदै पनि त्यो पारित हुने स्थिति आयो। अब यो अवरोध कहिलेसम्म कायम हुन्छ त, काङ्ग्रेसको गतिविधि सडकमा जानु पर्यो किन भन्ने विषयवस्तुमा आज हामी कुराकानी गर्नेछौँ, जसका लागि हामीसँग हुनुहुन्छ आरसी न्यौपाने, नेकपा एमालेका बौद्धिक युवा नेता हुनुहुन्छ र यसै गरी हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता, युवा नेता हुनुहुन्छ कृष्ण रिजाल, उहाँ तरुण दलमा पनि हुनुहुन्छ र पार्टीको महासमिति सदस्य पनि हुनुहुन्छ। म दुवैजनालाई कार्यक्रममा welcome गर्न चाहन्छु। यार दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ दुवैजना?
हजुर।
अब आरसी सर, मैले यहीँबाट सुरुवात गर्न चाहेँ। तपाईँहरूले काङ्ग्रेसले दिएको अभिव्यक्ति गिरिबन्धु टी स्टेटमा उठाएको विषयमा ठुलो आपत्ति जनाउनु भयो एमालेका नेताहरूले, किन भन्नुहोस् त, किन तपाईँहरूले माफी माग्नुपर्छ काङ्ग्रेसले भनिरहनु भयो अब भन्ने स्थिति किन आयो?
मानव सभ्यताको अमरत्व, राष्ट्रिय सौन्दर्य, त्याग बलिदान र वीरताको कीर्तिमानीलाई संस्थागत गर्दै सामाजिक न्याय र रूपान्तरणको महाअभियानको नेतृत्व गरेको पार्टी नेकपा एमाले र नेकपा एमालेको समग्र नेतृत्व आज देशप्रति उठेका महत्त्वपूर्ण समस्याहरूप्रति, राष्ट्रिय चुनौतीहरूप्रति जिम्मेवार र जवाफदेही छ। प्रगतिशील चेतनाका साथ सामाजिक न्याय रूपान्तरणलाई जागरण र जागृतिको शङ्खनाद गर्दै समग्र नेपालीलाई एउटा वर्गमुक्ति, राष्ट्रमुक्तिको बाटोमा अविचलित रूपमा निरन्तर रूपमा नेतृत्व गरेको पार्टी नेकपा एमाले चाहे सत्तामा हुँदा होस् चाहे प्रतिपक्षमा हुँदा होस्, उसले सदैव देश र जनताप्रति जिम्मेवार र जवाफदेही भूमिका निर्वाह गर्दै आएको इतिहास यहाँ हामी सबैलाई अवगत नै छ। यति बेला राष्ट्रिय समस्याहरू जुन समस्याहरू देखा परिरहेका छन्, चाहे त्यो सहकारीको समस्या होस्, चाहे भूमिसँग सम्बन्धित समस्या होस्, चाहे उद्योग धन्दासँग सम्बन्धित समस्या होस्, चाहे विदेश नीतिसँग सम्बन्धित समस्या होस्, चाहे नागरिकतासँग सम्बन्धित समस्या होस्, यावत ती समस्याहरूलाई नेकपा एमाले नजिकबाट राम्रोसँग निहालिरहेको यथार्थ हो। र यसरी निहाल्दै रहँदा पछिल्लो समय संसदमा नेपाली कांग्रेसले राष्ट्रियताको सवालमा जिम्मेवार हुनुको सट्टा यो वा त्यो बहानामा सत्ता लिप्सामा केन्द्रित हुँदै सत्ता तृप्ति प्राप्तिको अरण्य रोदन नेपाली कांग्रेसले सार्वभौम संसदमा पस्किरहेको परिस्थिति छ।
त्यसमै सत्ता प्राप्तिको रोदन मात्रै हो काङ्ग्रेसको।
त्यो हो रोदन मात्रै हो, सधैँभरि
अब तपाईँहरूले भन्नुभएको छ ओली लक्षित जसरी काङ्ग्रेसले आरोप लगाएको छ, यसमा अब हामी ब्याक हट्दैनौँ, लिखित माफी नमागे त्यसको प्रतिवाद गर्छौँ, चेतावनी दिनुभएको छ, किन भन्नुहोस्?
हो नेपालको राष्ट्रिय राजनीति हो। नेपालको राष्ट्रिय राजनीति जब 2046 पछि संयुक्त जनआन्दोलन मार्फत बहुदलीय प्रजातन्त्र पुनर्स्थापित भयो, त्यसपछिका घटनाहरूलाई ननिहालिकन अहिलेको राष्ट्रिय राजनीतिलाई हामीले निर्कुल निर्धारण गर्न सक्दैनौँ। जब नेपाली काङ्ग्रेसको कोइराला नेतृत्वको सरकार 48 सालमा आयो र त्यो 48 सालमा आएको कोइराला नेतृत्वको सरकारले उदारवादका नाममा छिमेकी मित्र राष्ट्रहरू चीन, भारत र रुस, जापानहरूले स्थापना गरिदिएका उद्योगहरूलाई कौडीको मूल्यमा बेचेर चाहिँ राष्ट्रिय पुँजीलाई दलाल पुँजीमा परिणत गर्ने नेपाली काङ्ग्रेस सरकारले इतिहासतर्फ आफ्नो समीक्षा गर्नु पर्दैन। र त्यसैको जगमा काङ्ग्रेसले संसदीय अराजकता मचाउँदै आयो र त्यही संसदीय अराजकता, शिक्षा, स्वास्थ्य, रोजगारको निजीकरण, युवाहरूलाई विदेश पलायन गर्ने राष्ट्रघाती नीति नेपाली काङ्ग्रेसले अङ्गीकार गरेको कारणले गर्दा एकातर्फ संसदीय अराजकता देखा पर्यो, अर्कोतर्फ त्यसैको जगमा माओवादी इन्सर्जेन्सी, उग्र वामपन्थीको भड्का पनि समाजमा देखा परेर सहरमा काङ्ग्रेसले पेल्यो, गाउँमा माओवादी पेलेर यो देशको राष्ट्रिय एकता र उच्चकालीन इतिहास हिमावत खण्डे सभ्यता क्षयकरण हुँदै गएको तर्फ हामी सबै स्मरण गर्न जरुर छ।
जस्तो अब गिरिबन्धु टी स्टेटको विषय बाहिर आएको छ आरसीजी, गिरिबन्धु टी स्टेटको विषयमा कसले आवाज उठाइदिने?
त्यही नेपाली काङ्ग्रेस कहिले पनि देशप्रति जिम्मेवार भएन, जवाफदेही भएन। हो गिरिबन्धु गिरी
सहकारीको विषयमा कसले आवाज उठाइदिने? नक्कली भुटानी शरणार्थीका मान्छे बेच्ने, नेपाली नागरिकलाई विदेश लगेर बेच्नेका विषयमा कसले आवाज उठाइदिने?
हो ल गिरिबन्धु टी स्टेट मैले भन्नु खोजेको
तपाईँले ओलीको बचाउ गर्नुहुन्छ, रासोपाले रविको बचाउ, काङ्ग्रेसले आर्जु देउवाको बचाउ, देउवाको बचाउ गर्ने स्थिति, देशको बचाउ कसले गर्ने?
नेकपा एमाले एउटा गिरिबन्धु टी स्टेट भनेको, गिरिबन्धु टी स्टेट भनेको राष्ट्रिय पुँजीको विकास गर्नको निम्ति गिरिबन्धुहरूले स्थापना गरेको एउटा उद्योग, कृषि उद्योग थियो, चियासँग सम्बन्धित उद्योग होइन। जति बेला त्यो उद्योग नेपाली काङ्ग्रेसले राष्ट्रिय उद्योगहरू चाहिँ बेचेर निजीकरण उदारवादको नाममा नेपालमा उद्योगविहीन बनाउने प्रक्रिया अगाडि बढाउँदै गर्दाखेरि स्थापित भएको चाहिँ गिरिबन्धु टी स्टेट संरक्षण गर्नुपर्छ भन्ने पक्षमा नेकपा एमाले चाहे 51 सालको सरकार हुँदा होस् या त्यसपछि जिम्मेवार भन्दै आयो, तर बरु 51 सालको शेरबहादुर देउवाको नेतृत्वकै पालामा गिरिबन्धु टी स्टेटको अंशबन्डाको नाममा, सेयर हस्तान्तरणको नाममा, हदभन्दा बढीको जग्गा हटाउने नाममा उनीले अनैतिक ढङ्गले देउवा नेतृत्वको सरकारले त्यो जग्गा सट्टापट्टा गर्न खोजिरहेको थियो। तर पछि 51 सालमा भूमि सुधार मन्त्री राधाकृष्ण मैनाली हुँदाखेरि त्यसलाई चाहिँ त्यसरी अनधिकृत ढङ्गले होइन, कानुनी मर्यादाबाट गर्न सकिन्छ भन्ने कुराहरू मन्त्री स्तरीय निर्णय गरिसकेपछि त्यो पछिल्लो समय पेन्डिङ भयो र 65 सालमा सर्वोच्च अदालतले एउटा निर्णय गरेर त्यो सट्टापट्टा रोकिदियो र 75 सालमा हरिकृष्ण कार्की र मीरा खड्का न्यायाधीश सर्वोच्चका उहाँहरूले यो गिरिबन्धु टी स्टेटको जग्गा हस्तान्तरण गर्ने, सेयर हस्तान्तरण गर्ने, अंशबन्डा गर्ने हदभन्दा बढीको जग्गालाई अहिले चाहिँ यथावत राख्नु, दायाँ बायाँ नगर्नु निर्देशन जारी भइसके गर्दा कानुन बनाएर गर्न सक्नेछौँ भन्ने सम्मका के आशय राखिसकेपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भूमि सुधार हो केपी शर्मा ओलीको नेतृत्वमा, त्यसो भने केपी शर्मा ओली
तर ओलीको नाममा, ओलीले गर्दा, ओलीको कार्यकालमा त्यहाँ निर्णय भएको भन्ने विषय पनि त अदालतले, तर उहाँले काङ्ग्रेसले आरोप लगाइदिनु भयो, यो बेच्ने भनेको 750 बिघाभन्दा बढी जग्गा बेच्ने भनेको काङ्ग्रेस हो।
होइन, केपी शर्मा त्यो अदालतले 75मा चाहिँ रोकिसकेपछि कानुन बनाएर भूमि सुधार ऐन 2021लाई संशोधन गरेर अनि त्यसलाई त्यसका समस्याहरू चाहिँ निराकरण गरौँ भन्ने सवालमा ओली नेतृत्वको सरकार त्यति बेला जिम्मेवार बनेको देखिन्छ। तर त्यसलाई अदालतले रोकिसकेपछि त्यो काम अगाडि बढेन र अहिले अदालतको सर्वोच्च अदालतको पूर्ण पाठ आउँदै गर्दाखेरि त्यसलाई चाहिँ अब चाहिँ दायाँ बायाँ नगर्नु भन्ने आइसकेपछि सर्वोच्च अदालत अन्तिम सर्वोच्च निकाय भएको नाताले त्यसभन्दा बाहिर जाने कुरो भएन र त्यहाँ गिरिबन्धु टी स्टेटसँग सम्बन्धित विषयहरू केपी ओलीसँग सम्बन्धित विषय होइन, यो राष्ट्रिय समस्या, यो राष्ट्रिय समस्यालाई सबै मिलेर हल गर्ने कुरा, त्यहाँका उद्योगपति, व्यापारी, त्यहाँका लगानीदाताहरूको सेयरलाई सुनिश्चित गर्ने कुरा र तिनीहरूको अंश बढ्नलाई कसरी चाहिँ निर्धारण गर्ने र त्यसलाई कसरी छुट्याउने भन्ने कुरा त अब सर्वोच्चले रोकिसकेपछि त संसदीय कानुन त्यसलाई नयाँ कानुनहरू बनाएर सबै पक्षहरू मिलेर त्यसलाई कानुनी ढङ्गबाट हल गर्नको निम्ति अदालतले निर्देश गरिसकेपछि त्यसमा नेकपा एमाले कुनै अवरोध गरेको छैन र ओलीलाई जोडेर नेपाली काङ्ग्रेसले जसरी आरोप लगाइरहेको छ, केपी शर्मा ओली यस मुद्दामा जोडिनु भएको छैन।
हस् हस्, म आउँछु यहाँसँग आरसीजी।
अविच्छिन्न उत्तराधिकारी भएको नाताले, प्रधानमन्त्री भएको नाताले त्यसको एउटा नैतिक जिम्मेवारीको प्रश्न स्वाभाविक छ, तर ओलीले बेचेर कमिसन खाएको विषय त होइन। त्यसैले यसलाई सत्ता प्राप्तिको बार्गेनिङको टुल्सको रूपमा प्रयोग गर्ने नेपाली काङ्ग्रेसको नीति गलत छ भन्ने कुरा हो।
हस्, म यहाँसँग आउँछु आरसीजी। अब कृष्णजी, उहाँले भन्नुभएको छ जस्तो काङ्ग्रेस भनेको अहिले अनुचित र पूर्वाग्रही आरोप लगाउँदै राष्ट्रिय राजनीति बिथोलिरहेछ, एमाले माथि अनाहकमा छटपटाहटमा आरोपमाथि आरोप लगाउँदैछ, त्यो सत्य हो त? आज काङ्ग्रेस एमाले माथि आरोपमाथि आरोप लगाउने स्थिति किन पुग्यो?
यस्तो छ, अब यसलाई के भनौँ भने उहाँले भनेको जस्तो सबै यो देशको बिग्रेको जति कामको जिम्मा सबै काङ्ग्रेसले लिनुपर्छ पनि भन्नुभयो। अहिले के भन्नुभयो, उदारीकरणको नाउँमा, निजीकरणको नाउँमा सबै उद्योग धन्दा कौडीको भागमा बेच्यो पनि भन्नुभयो। त्यो त्यसपछि त्यो बेचेको कुरा भन्ने हो भने त्यो बेचेको दिन जति 51 50 51 48 देखि 51मा बेचेको भन्ने हो भने 52 पछि नेकपा एमाले भन्ने चाहिँ कहिले पनि सरकारमा गएको छैन।
त्यसमै काङ्ग्रेसले सपारेको के के छ त्यो पनि भनिदिनुहोस् न उहाँलाई।
खोले भए हुन्थ्यो नि, किन नखोले? त्यसपछि सरकारमा छ, एकल सरकार छ, सरकारमा समर्थन दिएको सरकारमा छ। त्यसपछि गएर उहाँ चाहिँ 74 पछि बहुमतको दुई तिहाईको सरकार थियो।
74मा त बहुमतको सरकार उहाँले चलाउनु भयो नेकपा।
अब उहाँ एमालेहरूको बानी के भयो भने, उहाँ विद्वान हुनुहुन्छ, उहाँको तर्कमा मैले धेरै काट्नुपर्ने देख्दिनँ, तर उहाँहरू के गर्दै हुनुहुन्छ भने हजारौँचोटि झुट बोलेर सत्य कुरालाई पनि असत्य बनाउन सक्नुहुन्छ। यो एमालेहरूको कला हो। अहिले त्यसपछि सरकारमा आएको छ कि छैन सोध्नुहोस् न। एमाले सरकारमा त्यसपछि गएको छैन भन्ने हो भने उद्योग धन्दा हामीले बेचेको खराब रहेछ भनौँला, तर अहिलेसम्म हामीले काङ्ग्रेसको पालामा बेचिएका उद्योग धन्दा फेरि काङ्ग्रेसले मात्र बेचेको होइन, बेचेको भनेको त्योभन्दा 1989 को एउटा साप भन्ने आउँछ, साप स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम भन्ने 1989मा। त्यसपछि त्यो विश्व बैङ्कले कतिपय खराब ऋणमा लागेका केही निकाल्न नसकेका कुराहरूलाई तपाईँहरू केही चेन्ज गर्नुहुन्छ भने लगानी गर्छौँ भनेपछि त्यो एउटा नीतिगत तहमा त्यो पनि अवच्छिन्न उत्तराधिकारवाला सरकारले गरेको काम हो। त्यसबाट कति घाटा भयो भन्दाखेरि अहिले उहाँले भनेको कुरा सुन्ने हो भने स्वास्थ्य, शिक्षा र रोजगारमा यति धेरै निजीकरण गरेको छ र त्यो निजीकरणबाट फाइदा लिने पनि सबै 95% एमाले हुन्छन्। त्यसपछि यो सबै बेचेर खाइदिएर बर्बाद भएर स्वास्थ्य र शिक्षामा निजीकरण गरेर काङ्ग्रेसले बर्बाद पार्यो भनेर भाषण गर्ने र नारा लाउने पनि एमाले नै हुन्छन्। यो द्वैत चरित्रले एमालेलाई कहिले नछोड्ने भयो, उहाँलाई पनि छोडेन।
तर तपाईँहरूले गलत आरोप लाउँदै हुनुहुन्छ एमालेका नेता, यो माफी माग्नुपर्छ, लिखित रूपमा माफी माग्नुपर्छ गिरिबन्धु टी स्टेटको विषयमा।
कुन विषयमा, कुन विषयमा
आज मात्रै एमालेका नेता भन्नुभएको छ,
त्यो मैले अहिले भर्खर विष्णु पौडेलको मैले त्यो हेरेर पनि आएको छु।
हेर्नुभयो तपाईँले पनि क्लिप हेर्नुभयो,
अहिलेसम्म
अब प्रतिवाद गर्छौँ हामी भनेर चेतावनी दिनुभएको छ तपाईँहरूलाई।
अरे बाबा, एमाले प्रतिवाद सधैँ गरोस्, प्रतिवाद नि केमा गरोस् भने कुनै नीतिमा अडिएर, विधिमा अडिएर, सिद्धान्तमा अडिएर गरोस् न।
लिखित रूपमा माफी दिने तयार छ काङ्ग्रेस?
अहिले काङ्ग्रेसले उठाएको मुद्दामा गिरिबन्धु टी स्टेटको सर्वोच्चले एउटा निर्णय गरेको छ, पूर्ण पाठ आइसकेको छैन, आएपछि के के कुरामा ल्याप्सेस भयो हेरौँला। तर गिरिबन्धुको टी स्टेटको पुरा पाठ आउनुभन्दा पहिले नै के अरे शेरबहादुर देउवाको सरकारले अर्कोको सरकारले खायो भनेको कुरा भोलिपल्टै पत्र पत्रिकाहरूमा आयो कि त्यो बेला होइन, त्यो त मनमोहनको पालामा, केपी ओलीको पालामा, सूर्यबहादुरको पालामा भएको रहेछ भनेपछि यति छिटो आफूलाई चोरको खुट्टा काट भन्दा पहिल्यै काट्ने केपी ओली प्रवृत्ति चाहिँ धेरै तमाम एमाले जन्म यो देखिने रहेछ।
होइन, तपाईँले माफी माग्नुहुन्छ अब? त्यसो भए माफी माग्नुपर्छ।
के विषयमा माफी माग्ने?
गिरिबन्धु टी स्टेटमा तपाईँले बिना तथ्य आरोप लगाउनु भयो केपी शर्मा ओलीलाई, एमालेलाई,
तथ्य सर्वोच्चको पूर्ण पाठ आएपछि, सर्वोच्चको पूर्ण पाठ आएपछि र अहिलेसम्मका सरकारका नीति कानुन उहाँ त्यो बेलामा गरेको कामहरूको सबै फेरिस्ता आएपछि कसले माफी माग्नुपर्छ हेरौँला फेरि।
आधारहीन तपाईँहरूको आरोप भयो। त्यसमा उहाँले किन भन्नुभयो तपाईँले गलत भन्दै हुनुहुन्छ, प्रतिशोधमा काङ्ग्रेस उत्रियो, अब माफीको स्थिति किन आयो यो भन्ने?
अरे बाबा, मैले अघि नै भनिसकेँ, अहिलेसम्म भनिसकेँ, एमाले अहिलेसम्म गर्न जानेकै भनेकै प्रतिशोध गर्ने, आफूले गरेको फटाइलाई झुटलाई चाहिँ धेरै पुलिन्दाहरू जो
त्यसो भए सबैभन्दा चलाक त्यो विषयमा एमाले छ भन्नुहुन्छ
एमाले यस्तो यस्तो झुट बोल्नमा एमाले जति चलाक नेपालमा कुनै पनि पार्टी छैन। अहिले रविजीले अलिकति मात खुवाउँदै हुनुहुन्छ
हेर्नुहोस् न, देउबाजी कहिले मुख नखोल्ने, तपाईँको पार्टी सभापतिले पनि मुख खोल्नुभयो यही गिरिबन्धु टी स्टेटमा। तपाईँ जतिको नेताले यस्तो नभनिदिए हुन्थ्यो केपी शर्मा ओलीज्यू भन्नुभएको थियो, हामी माथि आरोप नलगाउनुहोस् न उहाँले भन्नुभएको थियो।
होइन? उहाँले के सन्दर्भमा भन्नुभयो पुरा वाक्य सुन्नु पर्यो होइन?
गिरिबन्धु टी स्टेटकै विषयमा केपी शर्मा ओलीले जसरी काङ्ग्रेसले गरेको हो भनेर
गिरिबन्धु टी स्टेटमा पनि सरकारले गरेको एउटा निर्णयका प्रति सर्वोच्च अदालतले असहमति जाहेर गर्यो। त्यसको पूर्ण पाठ आएपछि त्यसका बारेमा जे जे हुन्छ छलफल गरौँला भन्दा त्योभन्दा अगाडि नै आएर त्यहाँ केही पनि थिएन, काङ्ग्रेसको पाला हो भनेर जुन कपोल कल्पित र भ्रामक झुटको पुलिन्दा केपी ओली बोल्नुहुन्छ, त्यस्तै अरू अरूले नि बोलेर चाहिँ त्यो एउटा असत्यलाई, एउटा सत्य कुरालाई लुकाउनलाई असत्यको धेरै झुटको चाहिँ सहारा लिने बानी परेको छ। यो उहाँहरूमा कायमै छ।
हेर्नुहोस् न, एमाले अब तातेको छ, एमाले एकदम प्रतिशोधका रूपमा अब आक्रोशित बनेको स्थिति छ। ओलीजी बैठकमा पनि जानु भएन। यो विषय जसरी काङ्ग्रेसले उठायो, एउटा विषय टुङ्गोमा नलाग्दै
होइन, यसमा त यस्तो छ नि, एमालेलाई अहिले तनाव के छ भने अहिले सहकारीको कुरामा, सरकारको कुरामा, अरू कुरामा अहिले रवि तानिँदै गर्दाखेरि देशभरिको सहकारीमा भएकोमा त 80-85% त एमालेहरू नै छन्। आफू तानिन्छ कि भन्ने डरले अहिले रविलाई चाहिँ उता बुखियाचा बनाएर उचालिरहनु भएको छ केपी ओली, केपी शर्मा ओलीले।
नेकपा एमाले केपी शर्मा ओलीले आरसी सर किन उचाल्नु पर्यो, किन अब स्थिति?
म अघि भनी यहाँलाई धेरै कुरा भने त्यो होइन।
उहाँले भन्नुभयो चलाक पूर्ण सबैभन्दा बढी राजनीति कसलाई थाहा छ?
अहिले सत्तामा सबभन्दा बढी सत्ताको ताबेदारी र सत्तामा पुगेको पार्टी नेपाली काङ्ग्रेस नै हो।
46 47 यता त काङ्ग्रेस नै।
मैले कुनै पनि कुरालाई निषेधात्मक हिसाबले अथवा निरपेक्ष हिसाबले मूल्याङ्कन, काङ्ग्रेस सरकारमा जाँदा सबै खराबै खराब गरो त, देशै बेचो त भन्ने कुरा होइन, तर देश बेच्नको निम्ति आधार निर्माण गर्यो काङ्ग्रेसले। जस्तै मैले 48 सालको उद्योग धन्दाको उदाहरण दिएँ, असमान सन्धि सम्झौता। अलि अगाडि जानुहुन्छ, बीपी मातृका कुरा गर्नुहुन्छ भने गण्डकी कोशी कसले बेचेको? काङ्ग्रेसले। असमान सन्धि आज मधेसका ती गण्डकी कोशीका चाहिँ जलाधार क्षेत्रका जनताहरूका खेत जमिनहरू बाँधैछन्, काङ्ग्रेसले जिम्मा लिनु पर्दैन। महाकाली सन्धि काङ्ग्रेसले गर्यो, आज महाकालीतिर हेर्नुहोस् त ती जमिनहरू बाँझै छन्, भारतको एकलोटी बर्मलुट छ, काङ्ग्रेसले गरेको जिम्मा लिनु पर्यो। इतिहासको कमजोरी जहाँबाट भयो त्यहाँबाट सच्चिने कुरा पनि गर्नुपर्छ। अब नयाँ जेनेरेसन, तपाईँ हामी नयाँ पुस्ताले, हिजोको अग्र पुस्ताले के गर्यो भन्ने कुराको गहिरो समीक्षा गरौँ र
अब नयाँ पुस्ताले देश बचाउने हो, जनता बचाउने हो, सहकारी पीडितलाई न्याय दिने हो। करोडौँ अरबौँ लगानी उहाँहरूको डुबेको छ।
इतिहासमा काङ्ग्रेसले गरेको गद्दारीलाई सच्याउने सबलाई 51 सालको मनमोहन नेतृत्व नेकपा एमालेको सरकार हुँदा आफ्नो गाउँ आफै बनाऊ, सामाजिक न्याय र सुरक्षा, ज्येष्ठ वृद्ध भत्ता जस्तै गरेर पूर्वाधार विकासलाई गाउँमा पुर्याएको र गाउँको वास्तविक सीमाद्वारा गाउँमा पुर्याउने काम नेकपा एमाले गरेको इतिहास तपाईँले बिर्सनु मिल्छ पत्रकार महोदय? मिल्दैन। त्यसले नेकपा एमाले त काङ्ग्रेसले गरेका गल्ती सच्याउँदै लाने सवालमा 9 महिनाभन्दा बढी त्यति, त्यसपछिका पटक पटकका नेकपा एमालेका नेतृत्वको सरकार र पछिल्लो सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त भइसकेपछि नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार बनिसकेपछि यो देशमा सामाजिक न्याय र रूपान्तरणको सवालमा, पूर्वाधार विकासको सवालमा, विदेश सम्बन्धलाई छिमेकी चीन र भारत मैत्री विदेश सम्बन्धलाई भूमि कृषियोग्य भूमिको रक्षा गर्ने कुरा, यातायात पारवाहन अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गरेर नेपालको शान र उषाकालीन इतिहास हिमावत खण्डे सभ्यतालाई संसारभरि फैलाएर ज्ञानको केन्द्र नेपाल हो र पूर्वाधार विकासको सूचनाको केन्द्र नेपाल हो भन्ने सन्देश दिन खोजिरहँदा परमादेश प्रकरणबाट नेपाली काङ्ग्रेस लगायतका प्रचण्ड मिलेर ओलीको सरकार ढालेको हो कि होइन पत्रकार मित्र?
तर कृष्णजीले भन्नुभयो कसैलाई उछाल्ने र बसाल्ने काम बाहेक एमाले केही गरेको छैन। एमालेका गतिविधि हेर्दा
त्यसले इतिहासमा गरेका कमजोरीको गहिरो समीक्षा गरोस् नेपाली काङ्ग्रेसले। हो, नेकपा एमालेका सबै मान्छेहरू दुधले नुहाएका छन् मैले भन्दिनँ।
त्यसमै काङ्ग्रेसले किन, त्यसो भए आरसी सर यो तत्कालको विषयमा काङ्ग्रेसले माफी किन माग्ने? उहाँले भन्नुभएको छ के विषयमा माफी माग्ने?
किन माग्ने भन्दा काङ्ग्रेसले आफूलाई लोकतन्त्रको मसिया ठान्छ, प्रजातन्त्रको ठेकेदार ठान्छ, बालिक मताधिकार र प्रेस स्वतन्त्रताको हिमायती ठान्छ भने उसले संसदमा रविमाथि उठेका प्रश्नहरूलाई रविले रोस्टमबाट म आफ्ना विचारहरू राख्छु, म माथि उठेका प्रश्नहरू म संसदबाट सार्वभौम प्रतिनिधिहरू समक्ष राख्छु भन्दा खबरदार दिन पाइन्न भनेर संसदमा अरण्य रोदन र तपाईँको संसदमा एउटा चाहिँ अराजक नृत्य पस्कने काम नेपाली काङ्ग्रेसले गर्नु गरेन र अन्ततः रविले रोस्टमबाट बोल्ने अवस्था आयो। आज पनि नेपाली काङ्ग्रेस नीति कार्यक्रममा छलफल लिएको छैन, बजेट आउने प्रक्रियामा छलफलमा छैन। सहकारी पीडितको कुरो मात्रै होइन, रवि लामिछाने मात्रै कि यो देशको नागरिक हो र? तपाईँ हामी होइनौँ। हामी सबैका मुद्दाहरू, हामी सबैका समस्याहरू, शिक्षा स्वास्थ्य रोजगारका अहम जो राष्ट्रिय सवालहरू छन् ती सवाललाई सम्बोधन गर्ने कुरामा संसदीय छानबिन मात्रै होइन, सार्वभौम संसदमा एउटा चाहिँ राष्ट्रियतामा केन्द्रित भएर राष्ट्रिय एजेन्डामा केन्द्रित भएर बहस गर्नुपर्ने हो कि होइन?
उच्च स्तरीय आयोग बनाउनु
आज एउटा रवि लामिछाने होस् कि कृष्ण रिजाल होस् कि आरसी नेउपाने होस् कि हेमराज होस्, यी हामी त व्यक्ति नागरिक हौँ, तर रविमा केन्द्रित भएर नेपाली काङ्ग्रेस राजनीतिलाई राष्ट्रिय राजनीतिलाई विषयान्तर गरेर विषयवस्तु एकातिर अरू कामको कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो काशी जान कुतीको बाटो हिँड्ने काम जो नेपाली काङ्ग्रेसले गरिरहेको छ संसदमा बाहिर, त्यो भनेको कम्मल ओढेर घिउ खाने प्रवृत्तिमा चुर्लुममा डुबेको नेपाली काङ्ग्रेसले आज घिउ खान पाएको छैन, त्यसको परिणति हो।
तर तपाईँहरूलाई अहिलेका 73 लाखभन्दा बढी आरसीजी 73 लाखभन्दा बढी ती देशभरि सहकारी पीडितहरू छन्, उहाँहरूको माया तपाईँहरूलाई छैन। आज काङ्ग्रेसलाई छ।
सबै पीडित होइनन् पत्रकारजी।
आज तपाईँहरू प्रवक्ता बन्नुभयो, एमाले आज रास्वपाको प्रवक्ता रवि लामिछाने बन्नुहुन्छ उहाँहरू।
हेर्नुहोस्, म पनि एउटा सहकारीको सञ्चालक हुँ, म पनि एउटा सहकारी कुनै सहकारीको सञ्चालक हुँ म पनि।
काङ्ग्रेसले किन तपाईँहरूलाई भनिरहेको छ?
हेर्नु, सहकारीमा कुनै पनि एकको दुईमा विभाजन र विपरीत एकत्व हुन्छ। सबै सहकारी खराब र सबै सहकारीका सञ्चालकहरू बदमास भन्ने कुरा भाष्य जो निर्माण गर्न काङ्ग्रेसले खोजिरहेको छ, के काङ्ग्रेसका नेताहरूले स्थापना गरेका सहकारीहरू छैनन्? काङ्ग्रेसका नेता कार्यकर्ताहरू सहभागी भएको सहकारी छैन? छ त। त्यहाँदेखि सहकारीलाई अमूर्त ढङ्गले अथवा निरपेक्ष ढङ्गले रविसँग तुलना गरेर मात्रै मूल्याङ्कन नगरौँ, त्यसलाई चाहिँ बार्गेनिङको टुल्सको रूपमा चाहिँ गिरिबन्धु टी स्टेटसँग जोडेर मात्रै मूल्याङ्कन नगरौँ। यो सत्ता लिप्साको राजनीति काङ्ग्रेसले छोडोस् र राष्ट्रिय मुद्दा हल गर्नको निम्ति काङ्ग्रेस जिम्मेवार बन्नुपर्छ।
तर एमाले सत्ता अहिले सरकार पीडितको पक्षमा छ कि छैन त्यो भनिदिनुहोस्।
किन छैन? नेकपा एमाले आफ्नो गाउँ आफै बनाऊ भनेर काङ्ग्रेसले मागेको सत्ता हो।
त्यसमा काङ्ग्रेसले मागेको के हो? काङ्ग्रेसले त पीडितको पक्ष,
तपाईँले सामान्य हिसाबले बुझ्दाखेरि सत्ता बिना बाँच्न नसक्ने काङ्ग्रेस, कम्बल ओढेर घिउ खानी बानी परेको काङ्ग्रेस, बाटो बिराएको बटुवा जस्तो बनेको छ काङ्ग्रेस।
काङ्ग्रेस सत्ता बाहेक अरू केही होइन।
आज राष्ट्रिय एजेन्डामा के धर्म संस्कृति माख्न उद्धत भएको काङ्ग्रेस, पशुपतिनाथ उखेलेर म्युजियममा राख्नुपर्छ भने उहाँका महामानव बीपी कोइराला हो कि इतिहास त फर्क समीक्षा गरौँ त। एमालेलाई मात्रै धारियात लाएर हुन्छ, आफ्ना नेता र अग्रजले गरेको कमजोरीहरूको पनि आफ्नो समीक्षा साथ। अब काङ्ग्रेसलाई नयाँ ट्रेन्डमा लानको निम्ति तपाईँहरू जस्ता युवा पुस्ता लाग्नुहोस्,
त्यसमा कृष्ण सर के हो? अब उहाँले भन्नुभयो तपाईँहरूको माग भनेको पीडित पक्षलाई पीडितलाई देखाउने, सहकारी देखाउने, रविलाई त्यहाँबाट ब्याग पठाउने र सरकार ढलाउने र आफू सत्तामा जाने।
सत्तामा जाने बाहेक
त्यही हो प्राप्ति,
अब यस्तो
काङ्ग्रेसको केही पनि छैन।
सत्ता प्राप्ति हो।
छ, यस्तो भयो,
तपाईँ जतिको युवाले भनिदिनुहोस् त जनतालाई, नेपाली जनतालाई।
होइन, मैले तपाईँलाई नै तपाईँको माध्यमबाट सबै हेरिरहनु भएको जनताहरूलाई म के आग्रह गर्न चाहन्छु भने सत्ता लिप्सामा काङ्ग्रेस थियो कि एमाले थियो भनेर हिसाब गर्नु पर्यो क्या, इतिहासको पुनरावृत्ति गर्नु पर्यो।
46 47 यता सबैभन्दा बढी सत्तामा पुग्यो काङ्ग्रेस।
सुन्नुहोस्, होइन, 48देखि 51सम्म काङ्ग्रेसको एकमाना सरकार थियो, 52 सालमा 9 महिना एमालेको सरकार भयो। त्यसपछि 52 पछि पञ्चायतको भूत लोकेन्द्रबहादुर चन्दलाई सत्ता लिप्साकै कारणले पहिला प्रधानमन्त्री बनाउने धृष्टता एमाले नै गर्यो। त्यसपछि एमाले सरकारमा हेर्नुहोस्, हेर्दा हेर्दा 64 सालपछिको राजाको प्रतिगमनको कालमा रत्नपार्कमा सँगै ढुङ्गा हान्दै थियौँ हामीहरू। रत्नपार्कबाट राजालाई हामी प्रतिगमन भयो भनेर औँलो ठडाइरहँदाखेरि आधा प्रतिगमन सच्यो भनेर जाने पनि एमाले नै हो। त्यसपछि 64 सालमा प्रचण्डको सरकार बन्यो। प्रचण्डको सरकार त्यो सेनापति प्रकरणमा ढल्नेवाला भएपछि अर्को सरकार पनि एमाले नेतृत्व गर्यो। त्यसपछि गएर झलनाथ खनालको नेतृत्वको सरकार भयो माधव नेपालपछि। बाबुरामको सरकारमा एउटा बाहेक एमाले सरकारमा नभए कहाँ देख्नु भएको छ? अनि लिप्सा कसलाई छ? नेतृत्व गर्न पाउने सिटले सँगै आँकडा दिएको थिएन, त्यस कारण जहाँ भयो नि जाने, जहाँ भयो नि खाने, सत्ता कब्जा गर्नमा एमालेका साथीहरू एकदम माहिर हुनुहुन्छ।
तर संसदको सबैभन्दा ठुलो दल प्रतिपक्षमा बेन्चमा बस्नु परेको छ, यो पीडा त छ नि काङ्ग्रेसलाई, छैन?
होइन, यस्तो छ नि, सत्ताको अङ्कगणितमा 138 जसले पुर्याउँछ उसले चलाउने हो।
आज रवि लामिछानेहरू गृहमन्त्री बन्नु भएको छ,
होइन, ठिक छ, रवि लामिछानेको ठाउँमा आरसी नेउपानेजी नै गृहमन्त्री बने नि काङ्ग्रेसलाई फरक पर्दैन।
तपाईँलाई रिस रोष त्यो होइन?
काङ्ग्रेसले के होइन, उहाँले भनेको सत्ताको लिप्साले अरण्य रोदन गरिरहेको भन्ने काङ्ग्रेसलाई हामीभन्दा बढी सत्ता नपाएर उथल पुथल भएर अनेक गरिन्छ गठबन्धन भत्काइन्छ, अनेक गरिन्छ गठबन्धन जोगाइन्छ भन्ने प्रचण्डको अभिव्यक्ति पनि सुन्नु भएको छ। त्यो अभिव्यक्तिमा दुई खुट्टा अघि बढेर केपी ओलीले यो गठबन्धन भत्केको दिन मात्रै मैले विस्तार गर्छु भनेपछि गठबन्धन भत्काएर अहिले ठगी प्रकरणमा रहेका अरू अनेक केही वाद सिद्धान्त विचार केही नमिलेका मान्छेहरू ल्याएर गराउनु भएको छ। अहिले हामीले के भन्यौँ यत्तिकै, रवि लामिछानेको ठाउँमा गिरिबन्धु टी स्टेटको पनि आयो, त्यसपछि छलफल गरौँला। रवि लामिछाने जुन जुन मुद्दामा जुन जुन केसमा अल्झिनु भएको छ र उहाँ संलग्न भएको सहकारीले लाखौँ मान्छेको पैसा अरबौँ अपचलन भएको छ, त्यसको बारेमा छानबिन समिति बनाऊ भन्दाखेरि के को आइतबार आयो, के को आकाशै खस्ने जस्तो अरण्य रोदन हो केपी ओली लगायत एमालेका आरसीजी छन्।
तर तपाईँलाई सडकमा ल्याइदिनु हो उहाँहरूले। हेर्नुहोस् त, रवि लामिछानेले आज काङ्ग्रेसलाई त सडकमा ल्याइदिने स्थिति आयो राजसपाले।
होइन, हामी सडक एउटा राजनीतिक दलका लागि सडक सदन भन्ने एउटा मोर्चा
हेर्नुहोस् त, तपाईँहरूलाई पेलेर जानु भएको छ, नीति तथा कार्यक्रम पारित भइसक्यो, बजेट ल्याउँदैछ सरकार, तपाईँहरूका कुरा सुन्ने पक्षमा छैन।
ठीक छ। होइन, हाम्रो कुरा नसुनेको भनेको धेरै बहुसङ्ख्यक सहकारी पीडित जनताको चाहिँ कुरा नसुन्नेमा यो सरकार रहेछ। अहिले हामी सडकबाट सदनबाट सडकमा मात्रै झरेका छौँ। ती 73 लाख बचतकर्ता जुन दिन उभिन्छन् नि, अनि त्यसपछि रवि लामिछाने अनि रवि लामिछानेलाई जोगाउने केपी ओलीलाई फेरि भाग्दै गर्दा खोज्न चाहिँ को जाने भन्ने पनि हिसाब किताब हेर्नुपर्छ।
त्यसमा तपाईँहरूले एमालेलाई अहिले रास्वपाको प्रवक्ता रवि लामिछानेको प्रवक्ताका जसरी किठान इङ्गित गरिरहनु भएको छ, किन भन्नुहोस् त? एमाले त आफूमै संसदमा सबैभन्दा ठुलो दल हो, काङ्ग्रेसपछि त एमाले नै हो नि।
अरे बाबा, हामीले के भन्यौँ, रवि लामिछाने जुन जुन गलतलाई जोगाउने सुन्नु होइन, काङ्ग्रेसले के भन्यो, काङ्ग्रेसका नेताहरूले संसदको रोस्टममा उभिएर के भन्नुभएको छ, हिजो रत्नपार्कको सडकको सङ्घर्षमा के भन्नुभएको छ, उहाँ आरोपित हुनुभयो, उहाँ संलग्न भएको सहकारीहरू, उहाँ मात्र होइन उहाँको पार्टी रवि लामिछानेको पार्टीको त हेर्नुहोस् न, सभापति, उपसभापति, महामन्त्री, सहमहामन्त्री, अरू सदस्यहरू सबै उहाँहरूको एउटा एउटा डिजाइन थियो।
कोही गलत छ भने गलतलाई जोगाउने पक्षमा छैन, एमाले भनिरहेछ।
डिजाइन के थियो, नेपालमा सबभन्दा सजिलो के काम गर्न सजिलो हुँदो रहेछ, विभिन्न पेसा व्यवसाय हुनुहुन्थ्यो पहिला, पछि सहकारी खोल्नुभयो मिलेर, त्यो सहकारी सबै खोल्दा खोल्दा खोल्दा
आरसीजीले भन्नुभएको छ, म पनि आफै एउटा सञ्चालक हो, सबै खराब छैनन्।
सहकारी खोल्दा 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 के भने यो सहकारीमा 8-10 अरब, 15 अरब, 20 अरब थोरै पैसा हुँदो रहेछ, कमाउन सकिँदो रहेछ, बरु योभन्दा त एउटा पार्टी नै खोलेर देशै ठग्न पाइयो भने सजिलो हुन्छ भनेर ठगहरूले खोलेको पार्टी हो रासपा। त्यो रासपाको मान्छेलाई अहिले तपाईँ हेर्नु न, जतिखेर रवि लामिछाने प्रबन्ध निर्देशक गोर्खा मिडियामा हुनुहुन्छ, त्यो मिडियामा जहाँ जहाँबाट पैसा आएको छ त्यो जनताको पैसा हो। त्यो मिडियाले त्यहाँ पैसा नतिरुन्जेलसम्म त जनताको बचत फिर्ता हुँदैन। त्यति सिम्पल कुरालाई पनि अहिले केपी ओली र रवि लामिछानेले हामीलाई के भनिरहेछन् भने सत्ताको चाहिँ नपाएर काङ्ग्रेस छटपटायो भने, काङ्ग्रेस सत्तामा आजीवन जाँदैन, तर व्यवस्थाका प्रति निष्ठाका प्रति रहने बीपी कोइरालालाई तपाईँलाई थाहा छ
हेर्नुहोस् त, स्वर्णिम वाग्लेले त्यहाँ भन्नुभयो मेरो अभिभावक हो उहाँ, आज काङ्ग्रेसको यो गति हेर्दा दया लाग्छ।
के ल्याउनु? अब यस्तो छ, यस्तो बीपी कोइराला यो शताब्दीको यो एरियाकै भारतीय उपमहाद्वीपकै ठुलो नेता हुँ, ककलले म उहाँको चाहिँ म अनुयायी हो भन्न पाउँछ, भन्यो भन्नेमा धेरै आपत्ति छैन। तर यस्तो पात्रले बीपी कोइरालाको चाहिँ आफूलाई बीपी कोइरालाको म चेला हुँ, एकदमै आदर्श मान्छु भन्ने, बीपीको गोरु बेचेको पनि साइनो नभएको गुण भएको मान्छेलाई नेता मानेर एउटा ठगलाई चाहिँ ठुलो आदर्श मानेर बीपीसँग दान्ने जुन प्रयत्न गरिरहनु भएको छ, अब यो नेपालमा चाहिँ बुद्धिजीवीहरू बाबुरामबाट सुरु भएको बुद्धिजीवीको पतनमा स्वर्णिममा आएर अहिले अड्किरहेछ।
त्यसो भए रवि लामिछानेले भनिरहनु भएको छ यो सबै हिनामिनाको विषय मसँग सम्बन्धित होइन, यो गोर्खा मिडिया र त्यसका अध्यक्ष जीबी राई यो विषयमा टिओआर बन्न तयार छ, नाम लेख्न तयार छ, तर काङ्ग्रेसलाई रवि मात्रै चाहिएको छ, रवि लामिछाने बाहेक अन्य काङ्ग्रेस सोच्न सक्ने स्थिति छैन।
होइन, गोर्खा मिडियाको अध्यक्ष जी, सुन्नु न, गोर्खा मिडियाको अध्यक्ष जीबी राई, एमडी प्रबन्ध निर्देशक भनेको रवि लामिछाने, उहाँ अध्यक्ष र उहाँ प्रबन्ध निर्देशक ठाउँमा भएको बेलामा सबैभन्दा बढी ऐका सहकारीहरूबाट पैसा ट्रान्जिट यहाँ भएको छ, जहाँ हुनु हुँदैन थियो।
किन आज उहाँले किन भनिरहनु भएको छ जीबी राई?
अनि त्यो ठगहरूलाई ठगी जुन जुन संस्थामा भएको छ त्यसको पो गर्ने त। उहाँ आरसी सरको संस्थामा ठगी पऱ्यो भनेर आयो भने आरसी सरलाई दाम नटेकेर कसको तपाईँको टेक्ने, मेरो रोक्ने? यहाँ त समस्या के भयो भने एउटाले ठगेको छ अर्कोतिर। वीर हस्पिटलमा गएको बिरामीलाई तपाईँ अपरेसन गर्नुपर्छ कि अरू गर्नुपर्छ कि भन्ने त डाक्टरले हेरेपछि थाहा हुन्छ। अनि अन्तर्राष्ट्रिय स्तरकै छानबिन गर्न आए पनि डराउँदिनँ म भनेको मान्छेले त्यहाँ नामै राखे नि फटाइ नगरेको भए त संसदीय छानबिनबाट त्यो केही पनि क्लिन चिट पाएर आएका त धेरै उदाहरण छन्। रामशरण महतको छ, जनार्दन शर्माको छ, अरू अरू नेताहरूको छ, भरतमोहन अधिकारीको छ। यहाँ त बुढी मरी भन्दा नि काल पल्क्यो भन्ने चिन्ता हो हेमराजजी।
तर काङ्ग्रेसले जबरजस्त नाम डाम्न थाल्यो।
जबरजस्त होइन भने जसको नाउँमा,
आज जीबी राईमा समस्या भयो, जीबी राईबाट समस्या उत्पन्न भयो, जीबी राईलाई खोज्नु पर्यो, सरकारले ल्याउनु पर्यो नेपालमा।
अरे बाबा तपाईँ जीबी राईलाई खोज्ने काम पनि सरकारकै हो। अनि त्यसपछि जीबी राई अध्यक्ष र प्रबन्ध निर्देशक रवि भएको बेलामा जीबी राई भागेर कहाँ लुकाउनु भएको छ रविजीले। अनि रविजी यहाँ हुनुहुन्छ, त्यसकै नियमनकारी निकायको प्रमुख हुनुहुन्छ।
त्यसमा रविजीले लुकाउनु भयो जीबी राईलाई,
रविजीले लुकाएको भने कसले लुकाएको यो?
तर उहाँले भन्नुभएको थियो अघिल्लो सरकारले, अघिल्लो गृहमन्त्रीले हरान गर्नुभयो, हरान।
हे उहाँले भनेका सबै कुरा पत्याउँदा अब गएर कम्पनी रजिस्ट्रार कार्यालयमा गएर सही गरेको, ल्याप्चे गरेको, पैसा लिएको, अडिटको रिपोर्टमा नाम भएको नि मलाई केही पनि थाहा छैन भन्ने जुन चाहिँ रविको कुरा सबै पत्याउनु भयो भने त तपाईँ हामी नै पागल हुन्छ।
त्यसमै आरसी सर उहाँले भन्नुभएको छ रवि लामिछानेले जीबी राईलाई
अब यो हामी नेकपा एमाले अहिलेको प्रगतिशील गठबन्धन, यो प्रगतिशील गठबन्धन जो वाम गठबन्धन छ, यो गठबन्धनले जसले गल्ती कमजोरी गर्छ त्यसलाई कानुनको दायरामा ल्याउनुपर्छ भन्ने कुरामा प्रतिबद्ध भएको कुरा प्रधानमन्त्रीले पनि सार्वजनिक गर्नुभएको छ, पार्टी अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक गरेको कुरा हो।
आज एमाले किन तयार छैन उहाँको प्रश्न भने तपाईँहरूले नै
यसमा धेरै केन्द्रित हुनुपर्छ। रवि लामिछानेले कहाँ कहाँ सहकारी रोल लेनन् त नेकपा एमालेको र हाम्रो चासोको कुरो होला, धेरै सरोकारको कुरो होइन, त्यो कानुनी सरोकारको कुरो हो। त्यसको निम्ति को को पीडित हुन्, कुन कुन सहकारीबाट रविले लिएको, ती सहकारीका सञ्चालकहरूले के कति आरणमा को जमानत राखेर के कति सम्बन्धित धितो राखेर लोन प्रवाह गरे रविलाई, त्यो सम्बन्धित सहकारीका सञ्चालकहरूले अहिलेसम्म बोलेको मैले सुनेको छैन। बोलुन्, सञ्चालक समितिले निर्णय गरेर दियो होला। लोन दिने एउटा प्रक्रिया हुन्छ, लोन दिनको रविले निवेदन दिनुपर्छ, निवेदन उप छानबिन हुन्छ, लोन समिति हुन्छ, रविलाई लोन दिन उपयुक्त छ कि छैन भन्ने कुरा लोन समितिले छानबिन गर्छ, छानबिन गरेको सञ्चालक समितिमा पुग्छ, सञ्चालक समिति बसेर चाहिँ फेरि थप त्यसको चाहिँ फिल्ड भिजिट गरेर लोन दिन नदिने निर्णय गरेर अनि बल्ल लोन दिने निर्णय गर्छ।
त्यसको ब्रिफिङ गरेर निर्णय गर्छ।
धितोको आधारमा, जमानतको आधारमा लोन दिने सहकारीका नीति हुन्। व्यक्तिगत रूपमा लोन दिन धितो बिना जमानत बिना दिन मिल्दैन र त्यसको सदस्य पनि हुनुपर्छ, सेयरको त्यो सहकारीको सेयर सदस्य पनि हुनुपर्छ। लोन रविले ती प्रक्रिया पुरा गरेर लिएका हुन् वा होइन, रविले भनेको सुनिन्छ, ल्याप्चे देखाउनुहोस् मैले लोन लिएको छैन भन्ने कुरा उहाँले सार्वजनिकमा गरिसकेपछि त्यो लोन लिएको हो कि होइन भन्ने कुरै निर्कुल गर्नुपर्ने देखियो यहाँ त। पहिलो काम सम्बन्धित सहकारीले रविलाई लोन दिएको हो कि होइन, कति दिएको, लाख दिएको कि करोड दिएको कि अरब दिएको भन्ने कुरा सम्बन्धित सहकारीले के के नाम गरेका सहकारी भन्नु आयो नि, तिनले सार्वजनिक वक्तव्य निकाल्न पर्यो, जनतालाई जानकारी गराउनु पर्यो, परेन पर्यो नि, त्यो कोही सुनिन्न।
प्रमुख पात्रलाई तपाईँहरूले भगाइदिनु भएको छ। उहाँले भन्नुभयो प्रमुख पात्र नै अहिले रवि लामिछानेले भगाइदिनु भयो, उहाँले भन्नुभयो।
रविले लयो होइन, जसले भागेको सत्य हो, भगाएको कसले हो भन्ने कुरा त्यो छानबिनको कुरा होला। तर ऋण लिने प्रक्रिया कसरी लिए रविले भन्ने कुराको निर्गोल नगरिकन काङ्ग्रेस जस्तो जिम्मेवार पार्टीले कहिले रविको नामको सहकारी बोकेर हिँडेको छ, कहिले चाहिँ तपाईँ कोइला सिरुवा जस्तो दलाल बोकेर हिँडेको छ, कहिले चाहिँ ललिता निवास प्रकरण बालुवाटार बोकेर हिँडेको छ, कहिले कैलालीको जग्गा बोकेर हिँडेको छ।
त्यसमा सत्यता छ उहाँले भनेको कुरामा।
अनि के हो यो पारा काङ्ग्रेसको? राष्ट्रिय एजेन्डा बोक्न पर्दैन। शिक्षा स्वास्थ्य रोजगारका अहम सवालको बारेमा काङ्ग्रेसको धारणा के हो? भूमि सुधारको बारेमा काङ्ग्रेसको धारणा के हो? कृषियोग्य भूमिको रक्षाको बारेमा के हो? आज युवाहरू चाहिँ नेपालमा चाहिँ भविष्य पद विदेश पलायन भइरहेका छन्, युवालाई नेपालमै रोक्ने स्वरोजगारी बनाउने विधि के हो? काङ्ग्रेसले संसदमा कहिले बोल्दैन।
कहिले बोल्दैन।
तर यही प्रश्न अघि उहाँले उठाउनु भयो तपाईँलाई।
विषयान्तर भएर विषयलाई लाने छुट अब नेपाली काङ्ग्रेसलाई छैन। नेपाली काङ्ग्रेसका कृष्णजी, तपाईँ जस्ता युवा नेताहरू, वैचारिक नेताहरूले अब सशक्त रूपमा काङ्ग्रेसको खाँडो जगाउनुहोस्, हाम्रो शुभकामना छ।
हेर्नुहोस् त, अघि मैले नै कृष्णजीले नै तपाईँलाई प्रश्न के उठाउनु भयो भने एमाले पनि बहुमत, झन्डै बहुमतको सरकार चलायो, तपाईँहरूले के के गरिदिनु भयो?
होइन भने काङ्ग्रेस हामी गएका, हामीले
बालुवाटारको जग्गा खाइदिनु भयो, फिर्ता गरिदिनु भयो, सबै सिद्धियो।
बालुवाटारको जग्गा त 2048-47 सालमा किसुनजी प्रधानमन्त्री हुँदाखेरि, त्यसपछि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्रीको व्यथिति हो त्यो। सुवर्ण शमशेरको नाममा चाहिँ तपाईँको छुट्याउने र चाहिँ बाँडेर खाने नाममा काङ्ग्रेसले निम्ति आएको फोहोर हो त्यो। त्यो फोहोरलाई केपी ओली प्रधानमन्त्री हुँदा छानबिन समिति बनाएर नेकपा एमाले बाहिर ल्याएको विषय होइन यो। सत्यलाई त सत्य भनौँ न होला। नेकपा एमालेका कार्यकालमा पनि कमी कमजोरी भएका छन्, प्रमाणसहित भन्नुहोस्, हामी आत्मसमीक्षा गर्छौँ।
तर कसरी चोख्याउने स्थिति पनि आयो, हिजो लिने पछि दिँदा फिर्ता हुँदा।
तर बालुवाटारको ललिता निवासको सयौँ रोपनी जग्गा चाहिँ काङ्ग्रेसले बाँडेको जग्गालाई चाहिँ नेकपा एमालेको सरकारले सर्दै अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि छानबिन समिति बनाएर बाहिर ल्याएको कुरा बिर्सनु भयो पत्रकार महोदय? बिर्सन मिल्छ? ल्याएको होला, त्यहाँ कोही एमाले नेता कोही मुखिया थिएनन्, त्यो गौण कुरो। तर यो सार्वजनिक गरेको जग्गा सरकारको नाममा ल्याउने प्रक्रिया अगाडि बढाएको नेकपा एमाले हो। नेकपा एमाले त सुशासनको प्रत्याभूत गर्यो नि। देशभर मिचिएका हजारौँ लाखौँ रोपनी जग्गाहरू चाहिँ पद्म अर्याल चाहिँ भूमि सुधार मन्त्री हुँदाखेरि छानबिन गरेर चाहिँ सरकारको नाममा ल्याएको होइन। भूमि सुधार मन्त्रालयमा गएर हेर्नुहोस् त प्रमाण।
त्यसो भए यो बिचमा अहिलेको तत्कालको स्थितिमा, अहिलेको स्थितिमा क्विन्टलका क्विन्टल सुन भित्रिए नेपालमा र नक्कली भुटानी शरणार्थी अहिलेसम्म पनि तपाईँहरूले काङ्ग्रेसलाई ठाडो औँला देखाइरहनुहुन्छ।
नेकपा एमाले सधैँभरि जनतालाई आशा देखाउने काम गरेको छ।
अहिले त हातमा डाडु छ,
पौडी त उहाँहरूका बालकिन खाँड जस्ता नेता पौडिएर जेल बसेर आएको होइन भुटानी काण्डमा।
तपाईँहरूले अन्य विषय पनि त्यो बाहिर निकालिदिए हुन्छ नि।
एमाले नेता पनि परे टोपबहादुर जेलमा छन् त, हामीले के संरक्षण गरेका छौँ र? त्यहाँले हामीले कमजोरीहरूलाई के गरौँ भने अब काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, मधेसवादी जति पनि भए विगतमा जे जति कमजोरी भए त्यसको गहिरो समीक्षा गरौँ। एकले अर्कोलाई धारियात लाएर उछिट्याएर अनि सत्ता लिप्साको राजनीति हामीले नगरौँ। अब हामीले मुलुक बनाउनतिर जानौँ।
त्यसमा कृष्णजी उहाँले भन्नुभयो एमालेको काम देख्नुभयो, उहाँले हाम्रो पालामा के के काम गर्यौँ त
होइन, यस्तो एमाले यति धेरै काम गरेको छ कि
देशमा सुशासनको पक्षमा बालुवाटारको विषय उहाँले बाहिर ल्याएको होइन
एमाले यति धेरै काम गरेको छ कि हातमा गन्यो भने कुनै पनि काममा सुशासनको एउटा पनि लेस पनि केही देखिँदैन। बालुवाटारको सुरु गर्नुभएको थियो, आफ्नै पार्टीको त्यो बेलाको महासचिव अहिलेको वरिष्ठ उपाध्यक्ष पर्नुभयो, त्यसपछि त्यो फेरि कोल्याप्स भयो।
भाषा छैन, जग्गा ल्याउने काम भयो।
अनि त्यसपछि अर्को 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 अब हाम्रो फेरि अहिले बालकृष्ण खाँड पर्यो भनिरहनु भएको छ, टोपबहादुर पनि पर्नु भएको छ, हामीले छुटायो, अदालतको प्रक्रियाले दोषी हुनुहुन्न उहाँ भनेर निकालिदियो। अब यो कुरामा पनि तनाव हुनुहुन्छ। त्यसपछि फेरि एमाले यति धेरै गजबको काम गरेको, जुन कामका कारणले मान्छेहरू एमाले एमाले भनिरहेछन् त अहिले उहाँले भने जस्तो एमालेको काममा
भन्यो त एमाले भने उपनिर्वाचनमा एमाले दुवै ठाउँमा क्लिन स्विप गर्यो
जन जो आम
अरे बाबा यो सुन्नुहोस्,
नेतृत्व।
जनमतमा नेकपा एमाले एक नम्बर पार्टीको रूपमा त रह्यो नि।
एउटा दुईटा चुनाव जितेकै कारणले सधैँ त्यसो भने त सबभन्दा बढीचोटि बहुमत हामीले लिएर आएको छौँ, हामी नै सबभन्दा पहिलो भनिरहौँला। चुनावको अङ्कगणितमा एउटा दुईटा सिट कहिले नानीमैया दाहालले पनि जित्नुभयो, कहिले सर्वदेव ओझाले पनि जित्नुभयो, चुनाव जितिराखिन्छ। चुनावमा उम्मेदवार भएर उम्मेदवारको अनुहारै नदेखिया मान्छेले नेपालमा चुनाव जितेका छन् बबन सिंहहरूले। त्यसै एकचोटि चुनाव जितेको 2-4 हजार भोट बढी ल्याउने बित्तिकै हामीले भनेको खराब कुरा पनि असल हो भनेर हुन्छ भन्ने
तर भर्खरैको उपनिर्वाचनले त 84मा एमालेको सङ्केत गरिसक्यो, देश र जनता अहिले कसको पक्षमा छन् भन्दा एमालेको भन्ने स्थिति हो।
होइन नि। यस्तो देश र जनता, सुन्नु न, देश र जनताले दुईटा चुनावमा भोट हालेकै कारणले 84मा एमाले फेरि जित्ने बन्यो, एकदम बलियो ब्याकग्राउन्ड भनेर एमालेहरूले व्याख्या गर्न पाउने भए जितेका कारणले। तर यति दुईटा चुनाव मात्रै हुँदाखेरि अर्कोचोटि 3 वर्षपछि हुने चुनावको आजैदेखि आकलन गर्नुपर्ने अवस्था देख्दिनँ। त्यो बेलामा उहाँहरू अहिले भनेको जस्तै गर्नुभयो भने गिरिबन्धु आएपछि बडा तनावमा हुने, रवि लामिछाने आएपछि तनावमा हुने, ललिता आएपछि तनावमा हुने, यति आएपछि तनावमा हुने, ओम्नी आएपछि तनावमा हुने, यो सबै तनावै तनाव लिएर जाँदाखेरि अर्कोचोटि 84को पूर्वाभ्यास कहाँबाट हुन्छ भन्ने चाहिँ त्यो बेलामा फेरि हिसाब गरौँला नि।
त्यसमा यो चुनावले फरक पार्दैन।
के चुनावले एउटा दुईटा चुनाव भएकोमा दुईटा उहाँहरू एउटा जितिरहेको ठाउँ थियो, एउटा हामीले जितेको ठाउँ उहाँले जित्नुभयो, यसको मतलब 84मा अब एमाले सबै लाउने भन्नेको त भाष्य निर्माण गर्नु भएन नि,
त्यसमा कृष्णजी मलाई एउटा कुरा बताइदिनुहोस्, तपाईँहरूको आन्दोलनमा तपाईँहरूको प्रदर्शनमा देखिएको कुरा सहकारी ठग कहाँ छन्, गिरिबन्धु जहाँ छन् भन्ने तपाईँहरूले भन्नुभयो, यो किन भन्नुहोस् त?
होइन? सहकारी ठग अहिले मैले भनिरहेको छु, उहाँ सहकारीका यत्रा धेरै बचतकर्ताहरूको जसको नाउँमा पैसा आयो, जसले पैसा हिनामिना गर्यो, त्यसमा चाहिँ यो हिनामिना गर्ने अपचलन मात्र होइन, ठगी हो कि जसले लिनै मिल्दैन थियो लिइरहेछ। त्यसपछि सहकारीको ठग कहाँ छ, गिरिबन्धु जहाँ छन् भन्दा सहकारीको ठगलाई ठगभन्दा पनि ठुलो महाठग बनेर आफै धामी, आफै झाँक्री, आफै प्रधान न्यायाधीश, आफै अनुसन्धानको अधिकृत, जसरी आइजिपीले बोल्नुभयो, प्रहरीको महाधिवक्ता कार्यालयले चिठी पठाइदिनु भयो, त्यसपछि गएर गृहमन्त्रीजी मेरो केही पनि छैन भनेको अडिटको रिपोर्ट हामीले काङ्ग्रेसको केन्द्रीय कार्यालयले बनायो। अडिटको रिपोर्टमा एमडी रवि लामिछाने लेखेको छ कि छैन?
त्यसपछि अरू अरू पत्र पत्रिकामा आएको न्युजहरूमा आएको कुरा चाहिँ के काङ्ग्रेसको केन्द्रीय कार्यालयको प्रचार विभाग मिन विश्वकर्माले हस्ताक्षर गरे हो? तपाईँ यो यहाँ भएको रविको बारेमा कुरा उठाउने, ओलीको बारेमा कुरा उठाउने चाहिँ सबै मान्छे कोही न कोहीका चाहिँ दलाल हुन्, यहाँ कोही पनि सज्जन राम्रा मान्छे बस्दैनन् भन्नु खोज्नु भएको हो। एमालेलाई कस्तो लाग्छ भने, एमालेलाई कस्तो लाग्छ भने अरे बाबा यस्तोखेरि म यो आरसीजी हामीहरू नयाँ पुस्ताले डिबेटमा अलिकति घटनाक्रमहरूलाई एनालाइसिस गर्ने विङहरू चेन्ज गरौँ भनेर भनिरहेको।
अनि आरसीजीले भन्नुभयो तपाईँलाई,
इतिहासको बारेमा कुरा गर्नु पऱ्यो भने राति 12-1 बजे 2 बजे सामन्त गोयललाई ल्याएर बालटारमा एक्लै भेटेको कुरालाई पनि हामीले सुनेका छौँ, देखेका छौँ। तपाईँले मिडियामा बजाउनु भएको छ, त्यो पनि असत्य भनिदिनुहुन्छ अहिले आरसीजीहरूले त फेरि। किनभने अघि नै एउटा स्कुलिङ के छ, प्रत्येक सत्यलाई ढाँट्नका लागि धेरै असत्यको प्रवचन उहाँहरूको सङ्गठनमा भइरहेको छ, त्यो सङ्गठनको प्रवचन गर्ने एउटा माध्यम बन्यो।
आरसीजी ठ्याक्कै त्यही हो त,
अनि यो यसो हो, कथनीलाई करनीमा नेपाली काङ्ग्रेसले कथनी र करनीमा काङ्ग्रेसको फरक छ।
भइरहेको कुरालाई पनि तपाईँहरूले प्रचारका रूपमा तोडमोड गर्नुपर्ने।
सामाजिक न्याय र रूपान्तरणको कुरा यो फिक्सनको कथा जस्तो कुरा होइन, यो एउटा जीवन्त प्रवाह हुनुपर्छ।
अब कसको स्कुलिङ कसको भन्दा
कृष्णजी, काङ्ग्रेसले जुन मुद्दा उठाउँछ, ठिक छ, संसद प्रतिपक्षको त्यहाँ भद्र ढङ्गले मर्यादित ढङ्गले आवाज उठाएका कुरालाई राज्य पक्षले सत्ता पक्षले सुन्नुपर्छ, सुन्ने कुरा पनि हो।
एमाले माओवादीले पहिला गरेको भन्दा त हामीले अहिले सत्तामा गरेको कुराको घेराबन्दी केही गरेका छैन।
तर मेरै हटको बाह्रै होइन, मेरा गोरुको बाह्रै टक्का गरेर काङ्ग्रेसले हिलो छ्याप्ने प्रवृत्ति गर्दाखेरि आफ्नो इतिहास सम्झोस् भन्ने मात्रै हो। मैले के ललिता निवास प्रकरणमा शेरबहादुर देउवा मुछिएका पात्र होइन र?
थुन्नुहोस् न त, किन राखिरहनु भएको छ? तपाईँहरू नै सत्तामा हुनुहुन्छ, प्रक्रियामा छ, गर्नुहोस् न त।
किन ऊ त प्रक्रियामा छ। टिकापुरको जग्गामा आर्जु त मुछिएकै छैन त, अनुसन्धान भइरहेछ।
अरे बाबा तपाईँहरू नै सत्तामा हुनुहुन्छ, तपाईँहरूले नियुक्ति गरेको अख्तियारदेखि अरू सबै सत्ता कब्जा गर्नुभएको छ, गर्नुहोस् न त
हजुर ठिक छ, हो ये कुरालाई
आरसीजी सबै
भने,
कानुनलाई छोडिदिउँ।
प्रमाण हुँदा हुँदै हाल्नुहोस् न,
छानबिनको प्रक्रिया अगाडि बढेको छ, छानबिनको प्रक्रिया अगाडि बढेको छ।
हाल्नुहोस् न
छानबिनको प्रक्रियामा कानुनको दायरामा जाने सवालमा निष्पक्ष ढङ्गले प्रहरी प्रशासन अड्डा अदालतलाई हामीले स्वतन्त्र छोडिदिउँ।
रवि लामिछानेले भन्नुभएको छ अब सबै फाइल रोकिएका फाइलहरू सबै खोल्ने हो।
खोलिन्छ, त्यसमा जो जो पर्छन्, हामीले एमालेका मान्छे परे भनेर पनि जोगाउनु लाग्दैन, तथ्य प्रमाण चाहिँ पऱ्यो भने जागिन्छन् जेलमा। नेकपा एमाले भनेको त जीवन्त प्रवाह हो, जीवनधाराको सञ्चार हो, लाखौँ कार्यकर्ताको हुडुटी र आस्थाको केन्द्र हो यो, जब जबको चाहिँ संकेन्द्र हो।
टोपाहरू जानमा तपाईँले नै भन्नु भएन, पठाउनु भयो तपाईँहरूले।
त्यो हुँदैन। कमजोरी गर्नेलाई कानुनको दायरामा जाउन्, निष्पक्ष छानबिन होस्, कोही पनि दोषी निर्दोष नहोस्, निर्दोष दोषी ठहर नहोस् भन्ने नेकपा एमाले अथवा नेपालको संविधान अथवा हामीले चाहेको विषय त्यो हो।
तर तपाईँको स्कुलिङ के हो भनेर उहाँले प्रश्न गर्नुभएको छ, स्कुलिङ चाहिँ तपाईँहरूको के हो भन्ने प्रश्न उहाँले गर्नुभएको छ, के हो भनिदिनुहोस् त।
तर अहिले काङ्ग्रेस अहिले होइन, हाम्रो स्कुलिङ त प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने, सुशासन कायम गर्ने, न्याय समानता स्वतन्त्रता समवादको स्थापना गर्दै हिमवत खण्डे सभ्यताको जागरणका साथ नेपालको उषाकालीन इतिहासको अमरत्वलाई थप स्थापित गर्दै संसारको ध्यान नेपालमा केन्द्रित होस् र नेपाली युवाहरू, नेपाली जनताहरू यो संसारको ज्ञान छर्ने चेतनाका दूत बनुन् भन्ने ध्येयका साथ नेकपा एमाले नीति योजना कार्यक्रम बनाएर अगाडि बढिरहेको स्कुलिङ यही हो हाम्रो।
सत्यलाई।
त्यसैले अब युवा त्यो विषयमा विषयान्तर गरेर नजाउँ। प्रतिपक्षको रूपमा काङ्ग्रेसले संसदमा रचना भूमिका खेलोस्, उसले उठाएका राम्रा आवाजहरूलाई मान्नु पनि पर्छ, तर सत्ता लिप्साको निम्ति रोदन गर्ने काम काङ्ग्रेसले बन्द गरोस्। काङ्ग्रेस विचारबाट स्खलित छ, गोलाकार छाप भएर माओवादी काङ्ग्रेस न हो भएर हिँडेको अवस्थाबाट सुधार्नको निम्ति तपाईँहरूले अगाडि बढ्नुहोस्,
माओवादी काङ्ग्रेस हो,
आफूले बकुन्जेल माओवादी असाध्यै राम्रो थियो, मार्क्सवादी हो माओवादी भन्ने थियो, हामीले बोकेकै हुनाले तनाव भयो।
होइन? विचारहीन गठबन्धन थियो तपाईँहरूको र त्यो विचारहीन गठबन्धनबाट माओवादी प्रचण्ड सुध्रेका हुन् वा के हो? अहिले एमालेसँग सहकार्य गरिरहेको अवस्थामा एमालेको बलमा, तागतमा, जगमा प्रधानमन्त्री हुनुहुन्छ र त्यो एमालेसँगको गठबन्धन देखेपछि काङ्ग्रेसलाई पसिना छुटेको छ, दाँत किटकिटाएको छ, गर्न पर्दैन। 84मा चुनाव हुन्छ, आम चुनावमा राम्रो काम गर्नुहोस्, जनताका कुरा उठाउनुहोस्, सरकारले गरेका राम्रो पक्षको समर्थन गर्नुहोस्, नराम्रो पक्षको आलोचना गर्नुहोस्, जनतामा जानुहोस्, जनताले विश्वास गरे तपाईँहरू आउनुहोला, बहुमत छ, किन डराउनु पर्यो?
तर तपाईँहरूको यात्रा त अब
यो त प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने कुरा हो, या भर्खरै चाहिँ अवमित्र गठबन्धन गर्नुपर्छ भन्ने कुरा होइन।
तपाईँहरूको यात्रा यही गिरिबन्धुका कारणले पनि 84मा असर पार्ने स्थिति, गिरिबन्धु यति ओम्नी उहाँले अघि भन्नुभयो,
केही हुँदैन, यो गिरिबन्धु श्रीबन्धु केही होइन, यो
गिरिबन्धु त कास्टिङ
अब
बार्गेनिङको टुल्स हो,
मात्रै हो, गिरिबन्धु कास्टिङ मात्रै हो। यति ओम्नी भएका जति सबै फाइल खोल्यो भने चुनावमा जाने मान्छे नै पाइँदैन,
केही छैन। छानबिन गरे हुन्छ होइन, हामीले भने
एमाले भित्र चुनावमा जाने मान्छे आरसीजी।
एमाले भित्र पाइँदैन, पाइँदैन।
काङ्ग्रेसले राष्ट्रिय उद्योगहरू बेचेर असमान सन्धि सम्झौता गरेर नेपाल राष्ट्रलाई भारतमा विलय गराउने सिक्किमीकरणको नयाँ संस्करणमा लानको निम्ति अखिल भारतीय राष्ट्रिय नेपाली काङ्ग्रेस स्थापना पछि फेलेर नेपाली काङ्ग्रेस भएको न हो। इतिहासै त्यहाँ छ। विराटनगरको जुट मिलको आन्दोलनमा काङ्ग्रेसका बिपीहरूले, मातृकाहरूले काङ्ग्रेस भारतीय झन्डा बोकेर आन्दोलन गरेको मजदुर आन्दोलनको इतिहास बिर्सनुहुन्छ, इतिहास त पढ्नु होला नि मित्र। त्यसले गर्दा इतिहास हेर्नुहुन्छ भने काङ्ग्रेस नेपाललाई सिक्किमीकरण गराउनै जन्मेको चाहिँ सिक्किमी काङ्ग्रेसको मोडेल हो।
त्यसमै कृष्णजीलाई इतिहास थाहा भएन, इतिहासका आधारमा बोलिदिनुहोस् उहाँले भन्नुभयो, इतिहास बुझेर भनिदिनुहोस् न, इतिहास पढेर।
यो सुध्रिने पक्ष मैले देख्दिनँ।
होइन, मैले अघि नै भनेको छु नि, उहाँ असाध्यै राम्रो सबैको राष्ट्रवाद हो।
हामी त राष्ट्रवादको आलो जगमा निर्माण भएको चाहिँ शक्ति हो।
तपाईँले अहिले यहाँ के भनिरहनु भएको छ
सत्ता स्वार्थको निम्ति लिप्त भएर तपाईँहरूले गलत व्यभिचारी राजनीति किन गर्नुहुन्छ?
अहिले? अहिले हजुर,
इतिहासका आधारमा इतिहासलाई नमेटाउनुहोस् न, उहाँले भन्नुभयो इतिहास अध्ययन गर्नुहोस्।
होइन, इतिहासको अध्ययनमा अहिले यहाँ बोल्ने बाहेक बाहिर अहिले कुरा गऱ्यो भने उहाँभन्दा म इतिहासमा धेरै कमजोर छैन। तर उहाँले इतिहासको जुन तथ्यलाई मोडमोडाइ गरेर एकदम त्यो के भन्छन् त्यसलाई घोडाको टाप जस्तो एउटै वाक्य अगाडि सुरुदेखि अहिलेसम्म एउटै बोलिरहनु भएको छ।
तपाईँकै नेता सूर्यनाथ उपाध्याय, सूर्यप्रसाद उपाध्यायले लेखेको किताबै पढ्दा थाहा हुन्छ।
स्थापना होइन, तपाईँले सबको किताब पढेको छु, काङ्ग्रेसको ऐतिहासिक दस्तावेजको सम्पादक पनि पढेको होइन।
बीपी भन्दा ठुला नेता त सूर्यप्रसाद हुनुहुन्थ्यो नि, तपाईँले महामानव भन्नुहुन्छ,
अब तपाईँ फेरि स्वर्णिम पथमा जानुभयो, कसलाई ठुलो कसलाई सानो बनाउनेमा नलाग्नुहोस् होइन।
त्यसैले सचिनुपर्छ भन्ने कुरा हो।
अहिले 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 को सच्चिने भन्ने कुरा चाहिँ इतिहासमा अथवा अहिले जनताले पनि यो कार्यक्रम हेरिरहनु भएको छ। आजको दिन जम्मा दुईटा कुराले कुरा गर्नुपर्ने, इतिहासका बारेमा फेरि सम्यक अध्ययन गरौँला। काङ्ग्रेसमा स्थापना भएको बेलादेखि अहिलेसम्म
तर प्रचण्डज्यूले तपाईँलाई ठ्याक्कै रोस्टरमा आएर भन्नुभयो इतिहासमै कलङ्कका रूपमा तपाईँहरू स्थापित हुनुहुन्छ।
अब यस्तो छ, अब कसले
अबको निर्वाचनमा कांग्रेसले उम्मेदवार, तपाईँले अघि भन्नुभयो एमाले भित्र उम्मेदवार पाउनै गाह्रो हुन्छ,
हेत्तेरी तपाईँ कति तनाव लिएको, इतिहास म नभनौँ भन्न खोजेको थिएँ, इतिहास लेखेर अलिक क्रूर कुरा आउँछ भनेको होइन।
अनि प्रचण्डज्यूले भन्नुभयो इतिहासमा तपाईँले ठुलो चुनौती एउटा
74 सालको चुनावमा नेकपा एमाले माओवादीलाई बोकेर हिँड्दा सुनपानी छर्केको 12,000 17,000 कोही पनि नमारेको असाध्यै गजब पार्टी लिएर हिँडेर 2/3 नजिक पुग्नु भएको थियो। 3.5 वर्षमा घरल्याम गुर्लुङ एक्लै अर्कालाई लगाएको 21 बुँदेदेखि 83 पृष्ठसम्मको पढ्नुभयो भने एमाले माओवादी कहाँ छन् मैले यहाँ भन्न पर्दैन, जनताले देखेका छन्। नम्बर 1। नम्बर 2, 50 वर्ष काङ्ग्रेसलाई कहाँ खोज्ने भनेको 3.5 वर्षपछि बुढानीलकण्ठमा गएर शेरबहादुर देउवालाई हजुर हामी यहाँ हामीलाई त केपी ओलीले बर्बादै पारे भनेर माधव नेपाल र प्रचण्डहरू के गर्न जानुभएको थियो? ढोगेर सर्वोच्चमा 146 जनाले सिग्नेचर गरेर हाम्रो त जम्मा 63 जना नै थियौँ।
शान्त बसेका ओलीलाई प्रधानमन्त्रीलाई त्यसो भए
शान्त बसेको देउबा बन्दिन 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 भनेको मान्छेलाई बनाउन जाने अहिले देखिया छ नि त। त्यस कारणले हामीले अहिले उहाँहरूले 74मा लिँदाखेरिको प्रचण्ड असाध्यै असल र हामीले लिँदाखेरिको प्रचण्ड खराब भन्ने जुन भाष्य निर्माण गरिरहनु भएको छ, हामीले त भन्यौँ हाम्रो महासमितिबाट हामी अर्को पटक कोहीसँग पनि मिल्दैनौँ। योचोटि संविधान जोगाउन भनेर मिलेका थियौँ पुस 10 गते प्रधानमन्त्री नपाएपछि प्रचण्ड पनि बालकोट दरबारमा जानुभयो। त्यसपछि पुस 10 गतेबाट माघ फागुनसम्म आउँदा आउँदै उहाँको उथल पुथलले कहिले कसलाई घाटा भयो कहिले कसलाई नाफा भयो, तर जनतामा भ्रम भयो। अब उहाँले इतिहासमा हामीलाई यति धेरै सङ्गीन आरोप लाउनु भयो कि मानौ एमाले भन्ने पार्टी स्थापना पनि नेपालमै भएको, यसले इन्डिया अमेरिका चाइना त कहीँ देखेको पनि छैन। यो अहिले बिचको विभिन्न कालखण्डहरूमा एमालेको काहीँ पनि केही छैन। महाकाली सन्धि पास गर्यो भनेर एमालेको पार्टी फुट्ने, त्यही पार्टी महाकालीमा आत्मरचना गरेर जुट्ने, त्यसपछि त्यो पास गर्यो भनेर राष्ट्रघाती भनेर हामीलाई भन्ने, उहाँको त्यो इतिहासका प्रतिको सम्यक ज्ञानका प्रति दया लाग्यो हजुर मलाई।
तर प्रचण्डज्यूले तपाईँले भन्नुभएको छ गतिविधि तपाईँहरूका सही भएनन्, सहज भएनन्, इतिहासमा कलङ्कका रूपमा ठुलो मूल्य चुकाउनुपर्छ तपाईँहरूलाई भन्नुभएको छ।
होइन, प्रचण्डले चाहिँ अब के चाहिँ चुकाउनु पर्छ भने प्रचण्डले 2064 सालको चुनावमा 240वटा प्रत्यक्ष निर्वाचित क्षेत्रमध्ये 120वटा जित्नु भएको थियो। संसदमा सबभन्दा ठुलो 29 लाख भोट ल्याउनु भएको थियो। 70को चुनावमा त्यही संविधान बनाउने भनेको प्रधानमन्त्री त्यो माओवादी पार्टी 26 सिट प्रत्यक्षमा जितेर 50-60 सिटमा पुग्यो। 70 सालको चुनावमा त्यसो भयो। 74 सालको चुनावमा एक्लै लडाइँ भए त्यही बेला प्रचण्ड कहाँ पुगिसक्नुहुन्थ्यो? एमाले धन्न काठ थाप्दियो र 18-20 सिट 25 सिट जितेर फेरि के गर्नुभयो, संसदमा आउनुभयो। त्यसपछि यसपालि केपी ओलीले गलत आएपछि हामीले त संरक्षण गरेको, किनभने हामीलाई माया थियो प्रचण्डका प्रति, किनभने हामीले जङ्गलबाट माया थियो नि, जङ्गलमा यत्रो नेपाली मारेर बसिरहेको यो हत्या हिंसा आतङ्कको श्रृङ्खला रोकौँ भनेर हामीले त जङ्गलबाट ल्याएको प्रचण्डका प्रति केही प्रेम भएरै मिलाएर ल्याउँ नि अस्ति, त्यो मिलाएर लिएको प्रचण्डलाई
ए काङ्ग्रेसलाई माया जागेकै थियो, त्यही दम्ब देखाएका कारण काङ्ग्रेसलाई यो हालतमा पुर्याइदियो उहाँले।
अब उहाँले अर्कोचोटि अरे बाबा संसद
आज सडकमा जानु पर्यो काङ्ग्रेस, संसदको सबैभन्दा ठुलो दल काङ्ग्रेस, सरकारको नेतृत्व गर्नुपर्ने काङ्ग्रेस सडकमा रोए कराएको स्थितिमा आज प्रचण्डकै कारणले गएन।
एउटा राजनीतिक दल, सुन्नुहोस्, एउटा राजनीतिक दलको जीवनमा सडन, सत्ता, पत्रकारिता, मिडिया, जनता भन्ने एकअर्कामा परिपूरक कुरा हुन्। कहिले कहाँ कुनलाई बढी बनाउनु पर्ने, कहिले कसलाई बनाउनु पर्ने।
तर प्रचण्डज्यूले देखाइदिनु भयो तपाईँहरूको दम्भ।
प्रचण्डजीले अहिले हामीलाई देखाउनु भएको भनेर तपाईँले भन्नु भएको छ, अर्कोचोटिको चुनावमा उहाँले के देख्नुहुन्छ त्यो पनि हेरौँला।
त्यसो भए आरसी सर, अब अन्तिममा छौँ हामी कार्यक्रमको। अब यो समस्याको हल भनेको यो छानबिन समितिको यो टिओआरको विषय टुङ्गिने स्थिति देखिँदैन सहज रूपमा। विशेषतः अहिले एमालेकै कानुन मन्त्री हुनुहुन्छ र उहाँको नेतृत्वमा जुन टिओआर बन्ने विषय छ, यो रविको नाम किटान गर्ने या नगर्ने भन्ने विषय जो विवाद छ, अब यसको समाधान कसरी हुन्छ जाँदा जाँदै?
अब यति बेला अब यसको समाधान के हो भने यति बेला नेपालको राष्ट्रियता, स्वतन्त्रता, अखण्डता, सार्वभौमिकता असाध्यै चुनौतीपूर्ण अवस्थाबाट अगाडि बढिरहेको छ। नेपाल आर्थिक रूपमा समृद्धिको यात्रामा जानुपर्ने बेलामा झन् पछि झन् धराशयी हुँदै अगाडि पछाडि धकेलिरहेको अवस्थामा यहाँ भएका प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्दै आइरहेका राजनीतिक पार्टीहरू निज सत्ता स्वार्थको राजनीतिबाट माथि उठेर सबै पक्षहरूको बिचमा सर्वपक्षीय सहमति समेत राष्ट्रिय एकता समेत निर्माण गर्दै सके नयाँ पुराना सबै शक्तिहरूको बिचमा राष्ट्रिय एकताको भाव र सौन्दर्य स्थापित गर्दै भएका समस्याहरूलाई समाधान गर्नको निम्ति एउटा प्याकेज बनाउने कुरा हो। यो प्याकेज बनाउन काङ्ग्रेस एउटा व्यक्तिमा केन्द्रित होइन, प्याकेजमा सहभागी हुन आउनुपर्छ। हामी सत्ताधारीहरू पनि काङ्ग्रेसलाई पेलेर जाने पक्षमा हामी छैनौँ, सबै मिलेर, त्यो होइन, है त्यो होइन, पेलेर जानु हुँदैन, हामी पनि पेलेर जाने कुरा हुँदैन।
तपाईँहरू सधैँ पेलेर जाने स्थिति हो सरकार। अब प्रतिपक्षको आवाज नसुन्ने, संसदमा पाखुरा देखाउने, संसदमा अब हप्काउने स्थिति मात्रै आउँछ।
होइन काङ्ग्रेस त्यो होइन, काङ्ग्रेस पनि जिम्मेवार हुनु पर्यो, हामी पनि जिम्मेवार जवाफदेही भएर अब राष्ट्रिय समस्यालाई समाधान गर्नुको निम्ति हामी एक अर्कामा बाझेर होइन, एक आकारमा भिडेर होइन, हामी मिलेर सद्भाव र सहिष्णुता र हार्दिकताका साथ राष्ट्रिय एजेन्डा, दीर्घकालीन प्रकृतिका मूर्त 7 राष्ट्रिय एजेन्डाहरू टेबलमा राखेर हल गरेर 1 2 3 4 शिक्षा, स्वास्थ्य, रोजगार, भूमि, कृषि, पर्यटन, युवा स्वरोजगार, उद्यम धन्दा, राष्ट्रिय पुँजीको विकास आदि इत्यादि विषयहरूमा हामी छलफल गरेर अब यो मुलुकलाई स्वर्णिम युगमा लानको निम्ति कसरी जान सकिन्छ भन्ने बारेमा संवाद गर्नुपर्ने बेला भइसक्यो। हामीलाई ढिलो भइसकेको छ। यस्तै हामी झै झगडा गरिरहने हो
अब ढिलो गर्नु हुँदैन।
भने फेरि राजनीतिक कोर्स करेक्सनमा पनि नजाला भन्न सकिन्न। असाध्यै चोटिलो र सङ्कटपूर्ण घडीमा हामी अगाडि बढेको सन्दर्भमा हामी सबै जिम्मा र जवाफदेही बनेर अगाडि जानुपर्छ। काङ्ग्रेस रचनात्मक रूपमा अगाडि बढोस्, अन्यथा काङ्ग्रेसले महँगो मूल्य चुकाउनु पर्छ।
हस्, अब कृष्णजी अन्तिममा जाँदा जाँदै हेर्नुहोस् त, उहाँले फेरि तपाईँलाई माओवादीका अध्यक्ष प्रधानमन्त्रीले भने जस्तै एमालेका नेताले पनि अब तपाईँहरू सुध्रिएन भने मूल्य चुकाउनु पर्छ।
होइन,
अब टिओआरको स्थितिमा
इतिहासमा सबै महँगो मूल्यहरू चुकाउने भनेर राणाकालमा पञ्चायतको 30 वर्ष, त्यसपछि माओवादीको ज्यादतीको विरुद्ध पनि श्रेष्ठता हासिल गरेर आएको पार्टीलाई अहिले एकचोटि फेरि प्रचण्डले भनेको अथवा केपी ओलीले भनेको अर्कोले भनेर त्यति धेरै तात्विक अन्तर पर्दैन।
काङ्ग्रेस डराउनेवाला छैन, काङ्ग्रेसलाई कुनै डर लाग्दैन।
कोहीसँग इतिहासमा कोहीसँग डराएको छौँ हामी? हामी इतिहासमा कोहीसँग पनि नडराएको पार्टीले अहिले भर्खर सानातिना एक मान्छेहरूले भनेको कुराले धेरै अर्थ राख्दैन।
तर 84मा त अब डराउनु पर्ने स्थिति त आउँदैन। गगन थापाहरूको हेर्नुहोस् त अहिले जताततै विरोध विरोध मात्रै देखिन्छ।
अनि के विषयमा विरोध भने अहिले यस्तो एउटा फन्डा सुरु भएको छ क्या हजुरको।
हेर्नुहोस् त, निर्वाचन आउनुहोस् लडौँ सिङ्गल सिङ्गल भन्ने स्थिति।
सिङ्गल लड्ने त लडेकै त हो नि सिङ्गल, हामी सिङ्गल लड्ने बेला नसक्ने भनेर काहीँ टाँसिया छौँ र भने छैनौँ नि।
अब
यसमा धेरै छलफल नगरौँ। मैले तपाईँलाई के भन्न खोजेँ भने आजको दिनमा आज तपाईँले यहाँ बहस गर्दै गर्दाखेरि पनि सामान्यतया एउटा सहकारीको ठगीमा आरोपी मान्छे गृहमन्त्री भएर बसिरहेछ, उसको पनि नाम तोकेर उसले पनि पैसा राखेको चाहिँ अपचलन गरेको ठगी गरेको मान्छेको नाम राखौँ भन्नलाई नाम राख्यो भने रविको नाम भनेको सूर्य हो, सूर्य भनेको उहाँको नाम राखिदियो भने आकाशै खस्छ र भोलिबाट अँध्यारो बन्छ, यो पृथ्वी नै ध्वस्त
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो
हेर्नुहोस् त आरसीजी
हुन्छ भन्ने गरी
होइन, त्यस्तो
उहाँले
कसरी जानुभएको छ?
होइन।
त्यस कारणले उहाँले के सम्झिनु पर्यो भने
हामी सबै कानुनको दायरामा आउनुपर्छ, कानुनको दायरामा आउन्,
कानुनको दायरामा आउन जसको बारेमा कुरा चल्यो, जसको बारेमा विवादित भयो, हामीले चाहिँ संसदीय समिति टिओआर बनाउँदाखेरि दुई टुक जवाबमा जुन जुन अहिले सहकारी 53,000 सहकारी मध्ये 100वटा सहकारी सङ्कटग्रस्त छ, त्यसमध्ये पनि 10वटा जति सहकारी अझ बिजोगमा छन्, त्यसमध्ये 5वटा जति सहकारी ठगहरूको नाउँमा छन्, जसले पैसा ल्याएर गोर्खा मिडिया हुँदै सारा आफ्ना आफन्तहरूलाई पोस्ने काम गरेका छन्।
विषयलाई विषयान्तर नगरौँ भन्ने मात्रै
त्यसले लाखौँ मान्छेहरू घरबारविहीन भएका छन्। तपाईँ मिडियाहरू हेर्नु होला नि त कहिलेकाहीँ, म पुल्चोक क्याम्पसको प्रोफेसर थिएँ, मैले राखेको पैसा खाइदियो भन्ने आछन्, अर्को आछन्, अर्को आछन्, बागबजारतिर भेट्यो, शङ्करदेव क्याम्पसतिर अगाडि भेट्यो, रत्नपार्कतिर भेट्यो भने मान्छे अब 10जना भेटेको मध्ये 6जना जति के भन्छन् भने मैले सहकारी फलानुमा राखेको थिएँ, सहकारीवाला भाग्यो हजुर कोही छ भन्ने भेटिरहेछन्।
होइन,
अनि यो बेलामा त्यो मान्छे जसका कारणले यत्रो ठुलो लफडा आइरहेछ उहाँको नाम राख्दाखेरि आकाशै खस्छ अनि व्यवस्थै जान्छ, समृद्धिको कुरा गर्नु पर्ने यस्तो कुरा गर्ने भनेर जुन भाष्य निर्माण गरिसक्नु भएको छ, यो भाष्य हो, यो भाष्य चाहिँ एमाले बनाएको के भने यसमा ओपन छ कुरा।
त्यो होइन, त्यो गलत कुरा हो। तपाईँहरूको बुझाइ नै गलत छ के हो, यही भएर काङ्ग्रेस सचियोस् भन्न खोजे हो। तपाईँहरूको
अहिले रविको 5वटा होला, अरू 80वटा सहकारी 100वटा सहकारी सङ्कटग्रस्त मध्ये एमालेका धेरै मान्छेहरूको संलग्नता छ।
निहित सत्ता स्वार्थ
अनि हामीलाई चाहिँ चिन्ता के
छैन, छैन, केही पनि छैन।
हेर्नुहोस् त तपाईँहरूमाथि अहिले काङ्ग्रेसले चाहिँ
छ भने, बुढी मरी भन्दा नि काल पल्क्यो भन्ने चिन्ता छ।
यो काङ्ग्रेसको
र उहाँले के गरिरहनु भएको छ भने आफ्ना साथीहरू पर्लान्, अर्कोचोटि टिकट लड्ने मान्छे नपाउने सम्भावना छ नि त, सहकारीको राम्रोसँग छानबिन भयो
यस्तो होइन,
एमाले भित्र।
भने, त्यस कारणले उहाँ डर, एमाले त्यही भएर डराइरहेछ।
काङ्ग्रेसको अरण्य रोदन राष्ट्रिय सरोकारको विषय बन्न किमार्थ सक्दैन। सचियोस् भने शुभकामना हो, सचिन्न भने सिद्धिन्छ।
हस् हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, दुवैजना thank you so much.
काङ्ग्रेसको बारेमा यत्रो चिन्ता गर्नु पर्दैन।
हस्,
हस्
धन्यवाद।
धन्यवाद, हवस्।
दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा आज हुनुहुन्थ्यो हामीसँग नेपाली कङ्ग्रेसका युवा नेता कृष्ण रिजाल र यसै गरी नेकपा एमालेका नेता आरसी न्यौपाने। उहाँहरूसँग गरिएको यो डिबेट र बहससँगै आजलाई कार्यक्रम क्रस फायर यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।